मैले चाहिँ हुन्छ नि साथीलाई पैसा दिनको लागि चाहिँ मैले ट्याक्क मागेको थिएँ होइन, 35,000 दिनु छ नि त साथीलाई, अनि 35,000 मागेको, अनि 35,000 दिएन क्या, अनि मलाई चाहिँ हुन्छ नि 10,000 मात्रै दिएको रहेछ होइन। 1 2 3 4 5 6 7 8 9 10। अब मसँग चाहिँ हुन्छ नि अब क्यास मात्रै छ नि त अहिले होइन, क्यास 10,000 छ, अनि फेरि मागेर अनि 20-25 हजार अब कति हुन्छ अब त्यति पठाइदिइहाल्नु पर्ने हुन्छ साथीलाई चाहिँ मैले। बाहिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै पानी परिरहेछ कि, देख्न सक्नुहुन्छ पुरै पानी परिरहेछ होइन। अनि त्यो भएर चाहिँ म यहाँ गाडीमै बसिरहेको छु, ट्याक्क यत्तिकै बसिरहेको छु, देख्न सक्नुहुन्छ। अब बाहिर निस्क्यो भने पानीले गोज्छ, त्यही भएर चाहिँ म गाडीभित्र बसिरहेको छु। छाता पनि छैन नि त निस्किनलाई, अनि त्यही भएर चाहिँ म गाडीमै बस्नुपर्ने हुन्छ। गाडी चलिरहेको छ नि त, यहीँ गाडीबाट म ट्याक्क गाडी हेर्छु गाइजहरू। देख्न सक्नुहुन्छ पुरै पानी परिरहेछ। आजको दिन पनि पुरै पानी परेर नै बित्ला जस्तो छ गाइजहरू होइन। गाडीहरू चलेको चलेछ, ट्याक्क भिजिसक्यो होइन। अब के भन्नु त, भिजिसक्यो, अब लुगासुगा सब धुनुपर्छ, पुरै भिजिसक्यो पुरै, देख्न सक्नुहुन्छ होइन। पानी पर्ने क्रम जारी नै छ गाइजहरू। फाइनल अहिले चाहिँ म गाडी हेर्दैछु गाइजहरू होइन, ट्याक्क गाडी हेर्दैछु। अनि स्टुडेन्टको छाता मागेर अनि छाता ओढिरहेको छु होइन। अब पानी पऱ्यो नि त होइन, अनि छाता एउटा मात्रै रहेछ, अनि स्टुडेन्टलाई छाता मागेर अनि ट्याक्क गाडी हेर्दैछु। Guys welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ गाइजहरू। तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु होइन। आजको न्यू डे न्यू भिडियो सुरु भइसकेको छ गाइजहरू। अहिले चाहिँ म हुन्छ नि ट्याक्क खाना खाएर गाडीमा आएको होइन। आज चाहिँ वाइल पानी पऱ्यो नि त, अनि पानी परेको भएर चाहिँ मैले भ्लग स्टार्ट गर्नु आज ढिलो गरेको गाइजहरू होइन। अनि त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। आज चाहिँ अब हुन्छ नि खासै अब कहीँ त गइँदैन होला होइन, अब जे हुन्छ देखा जाएगा गाइजहरू। फाइनल गाइज अहिले चाहिँ म हुन्छ नि ट्याक्क स्टुडेन्टलाई सिकाएर ट्याक्क बसिरहेको छु है। अनि बाहिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै पानी परिरहेछ कि, देख्न सक्नुहुन्छ पुरै पानी परिरहेछ होइन। अनि त्यो भएर चाहिँ म यहाँ गाडीमै बसिरहेको छु, ट्याक्क यत्तिकै बसिरहेको छु, देख्न सक्नुहुन्छ। अब बाहिर निस्क्यो भने पानीले गोज्छ, त्यही भएर चाहिँ म गाडीभित्र बसिरहेको छु। छाता पनि छैन नि त निस्किनलाई, अनि त्यही भएर चाहिँ म गाडीमै बस्नुपर्ने हुन्छ। गाडी चलिरहेको छ नि त, यहीँ गाडीबाट म ट्याक्क गाडी हेर्छु गाइजहरू। पानी परेर अलिकति ल्याङ भइरहेछ हौ। फाइनली अहिले चाहिँ म ट्याक्क गाडी हेर्दैछु, एडमा गाडी गुडाइरहेको छ होइन। एड प्र्याक्टिस हुँदैछ, ट्रायल प्र्याक्टिस गर्दै हुनुहुन्छ होइन। पानी परिरहेछ, सिमसिम पानी परिरहेछ। अनि पानी परेर चाहिँ अनि छाता हाम्रो थिएन, अनि स्टुडेन्टको छाता मागेर चाहिँ अनि गाडी हेर्दैछु गाइजहरू मैले बाहिरबाट होइन। देख्न सक्नुहुन्छ पानी मस्त परिरहेछ क्या, धेरै ठुलो पनि परेन, ठिक्क हुन्छ नि मान्छे भिज्ने पानी चाहिँ परिरहेको छ। अनि त्यो भएर चाहिँ मैले स्टुडेन्टको छाता मागेर ट्याक्क ओढेर म बसिरहेको छु होइन गाइजहरू। अहिले गाइज अहिले चाहिँ हुन्छ अनि ट्याक्क पुरै पानी परिरहेको छ क्या होइन गाइजहरू, ट्याक्क देख्न सक्नुहुन्छ पुरै पानी परिरहेको छ। आजको दिन पनि पुरै पानी परेर नै बित्ला जस्तो छ गाइजहरू होइन। गाडीहरू चलेको चलेछ, ट्याक्क भिजिसक्यो होइन। अब के भन्नु त, भिजिसक्यो, अब लुगासुगा सब धुनुपर्छ, पुरै भिजिसक्यो पुरै, देख्न सक्नुहुन्छ होइन। पानी पर्ने क्रम जारी नै छ गाइजहरू, ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले। गाडी पुरै चलिरहेछ भने अहिले चाहिँ ट्याक्क लाएर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। बाहिर चाहिँ गाडी चलिरहेछ अनि पानी पनि वायल परिरहेछ नि त, देख्न सक्नुहुन्छ तपाईँहरूले पुरै सिसाइभरि पानी छ होइन। अब त्यही हो, अब चाहिँ म गाडीबाटै हेर्नुपर्ने हुन्छ। अब छाता छैन नि त, छाता अब स्टुडेन्टको मागेर ट्याक्क ओढिरहेको थियो, अनि स्टुडेन्ट गइसकेपछि त अब दिनुपर्ने हुन्छ मैले होइन। अनि छाता छैन, त्यही भएर गाडीबाटै हेर्दैछु गाइजहरू। गाह्रो छ यो अब बर्खामा त पानी वायल पर्छ, अनि पानी परेपछि गाह्रो के अब जस्तै हुन्छ नि सिसा लगाए पनि हुन्छ नि, अब यो भित्र पुरै बाफ लाग्छ गाइजहरू होइन। अनि सिसा लगाएन भने पानी भित्र छिर्छ, गाह्रो छ क्या। लाए पनि सुख छैन, नलाए पनि सुख छैन। अब त्यही हो होइन। अलिकति राम्रो गाडीमा चाहिँ अब पानीहरू भित्र छिर्दैन। अब यस्तो हुन्छ नि यहाँ साइडमा यस्तोबाट चाहिँ हुन्छ नि यो, अब यो पनि छैन भने त झन् पुरै भित्र छिर्ने भयो। यसले चाहिँ हल्का पानी भित्र छिर्न दिँदैन, तर सिसा धेरै तलसम्म खोलेछ भने चाहिँ पानी पुरै भित्र छिर्छ गाइजहरू, पुरै भित्र छिरेर हुन्छ कि यो खोलेको बेलामा चाहिँ। अब चाहिँ खाजा खाने टाइम पनि भइसकेको छ, अब खाजा खानु पर्ने हुन्छ गाइजहरू होइन।
त्यही हो, अब ट्याक्क खाजा खानु पर्यो अनि त्यसपछि फेरि तपाईँहरूसँग म भेट्छु गाइजहरू होइन। फाइनली मैले चाहिँ हुन्छ नि साथीलाई पैसा दिनको लागि चाहिँ मैले ट्याक्क मागेको थिएँ होइन। 35,000 दिनु छ नि त साथीलाई, अनि 35,000 मागेको अनि 35,000 दिएन क्या। अनि मलाई चाहिँ हुन्छ नि 10,000 मात्रै दिएको रहेछ होइन। 1 2 3 4 5 6 7 8 9 10। अब मसँग चाहिँ हुन्छ नि अब क्यास मात्रै छ नि त अहिले होइन, क्यास 10,000 छ। अनि फेरि मागेर अनि 20-25 हजार अब कति हुन्छ अब त्यति पठाइदिइहाल्नु पर्ने हुन्छ साथीलाई चाहिँ मैले। अब फेरि यो क्यास मात्रै छ अनि अनलाइन चाहिएको हो नि त मलाई त। अब अनलाइन भयो भने साथीलाई पठाउन सजिलो हुन्छ, अनि अनलाइन नभएको कारणले गर्दा चाहिँ मैले पठाउनु पाएको छैन साथीलाई। अनि बाँकी पैसा पनि मैले अफिसमा माग्नु त मागेको दिएकै छैन। अनि अब यसो अब कसैलाई अब हुन्छ नि अनलाइन गर्नु लाएर अनि क्यास दिन्छु म चाहिँ। अब किनकि अब साथीलाई दिनु पऱ्यो नि त, अब साथीले मेरो काम टारेपछि मैले पनि साथीको काम टार्नु पर्ने हुन्छ। अब साथीलाई चाहियो बेला त मैले दिनु पऱ्यो। त्यही भएर अब जसरी हुन्छ अब चाहिँ अब हुन्छ नि साथीलाई चाहिँ म क्लियर हानिदिन्छु होइन। अनि त्यसपछि बाँकी बस्यो अनि घरमा पठाउनु पर्ने हुन्छ। अनि घरमा पठाइसकेपछि अनि बल्ल चाहिँ मेरो टर्न आउँछ होइन, यसो सपिङ गर्ने। अब त्यही हो, धेरै गर्दिनँ होइन। अब घरमा पनि पठाउनु पऱ्यो, आफूलाई पनि गर्नु पऱ्यो, सबैतिर गर्नुपर्छ। बचत गर्नु सकिरहेको छैन गाइजहरू, त्यही हो होइन। अब मिडल क्लास फ्यामिलीबाट भएपछि अब त्यही त हो नि, अलिकति गाह्रै हुन्छ होइन। अनि त्यही माथि अब एउटा छोरो हो नि त, अनि एउटै छोरो भएपछि अनि कमाएको पैसा अब घरमा दियो, अब बचत हुँदैन। अब जसो दाजुभाइ भए पो अब दाजुभाइले पठाइदिन्छ अनि हुन्छ भन्नु। एउटै छोरो जति कमायो घरमा पठायो, अलिअलि आफूले खर्च गर्यो अनि सेभिङ गर्न पाउँदैन होइन। अनि त्यो भएको कारणले गर्दा चाहिँ अलिकति गाह्रो नै भइरहेछ होइन। अब बिस्तारै अब यो दिन पनि नदेखेला होइन, बिस्तारै कमाएर अब राम्रो गर्दै गयो भने कमाएला, त्यही आशमा छु। बिस्तारै राम्रो गर्ने कोसिस गरिरहेको छु होइन। अब यसरी नै अब सबैको माया पायो भने एक दिन गरेर देखाउँछु सबैलाई होइन। जसले अब हुन्छ नि भने भन्छ नि त होइन, मान्छेहरूले कुरा काट्छ, यसको छोरा यस्तो होइन, यस्तो गर्छ उस्तो गर्छ, त्यस्तो भन्ने मान्छेहरूलाई चाहिँ एक दिन हुन्छ नि माथि पुगेर देखाउनु छ क्या। त्यही भएर मेहनत गर्दैछु, अलिकति सपोर्ट गरिदिनु होला गाइजहरू होइन, एक दिन पुगेर देखाउनु छ।
फाइनली आज पनि हामी ट्याक्क नगरकोट आइसकेको छौँ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ हामी चाहिँ जाँदैछौँ होइन। यहाँको जङ्गल पनि यस्तो हुन्छ नि, पुरै हुन्छ नि, यहाँको रुखहरूमा पनि हुन्छ नि ट्याक्क नम्बरसम्म ट्याक्क लगाएर हुन्छ नि, अब अरूले काट्छ भनेर होला होइन, ट्याक्क पुरै तारबार सब लगाएर होइन राखेको छ गाइजहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। भ्यू पनि बबाल देखिरहेको छ होइन, पुरै जङ्गलको बिचबाट ट्याक्क सर्र गाडी लिएर जाँदा त आमा कति मजा आउँछ गाइजहरू होइन। सर जाँदैछौँ गाइजहरू हामी, देख्न सक्नुहुन्छ बाटो अलिकति के छ चिप्लो चिप्लो छ होइन, अब पानी परेको अलिकति चिप्लो त हुने भइहाल्यो होइन। फाइनली अहिले चाहिँ हामी ट्याक्क भक्तपुर आइसकेको छौँ गाइजहरू होइन, कमब्याक हामी भक्तपुर आइसक्यो। अब हामी चाहिँ स्पोर्ट जाँदैछौँ गाइजहरू होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लागेर भन्न मलाई कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्त जय नेपाल, बाई बाई, टाटा। नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइजहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बस्नु होला। Bye bye, see you, tata.